नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। रुकुम घटनामा पीडितले के साँच्ची नै न्याय पाउलान् त? यदि पाउँछन् भने कहिले पाउँछन् त? दोषीलाई कानुनी कटघरामा उभिएको देख्ने धेरैको चाहना छ। कतिका बुढेसकालको सहारा खोसियो, कतिको सिउँदो पुछियो, कतै छोरा फर्केर आइहाल्छ कि भन्ने आशा राख्छन् ती बुढा बाआमाहरूले। यो भन्दा पीडा दुःख अरू के नै हुन सक्छ र? अहिले परिवारको स्थिति के कस्तो छ त? पीडितले आफ्नो न्यायको लागि धेरै ढोकाहरू ढकढकाइरहेका छन् र त्यस्तै गरी भेरी नगरपालिका 11 मटेलाकी भीमा कुमारी बुढाथोकी साईको मनमा वेदनाको चाङ छ, तर उनलाई कसै सामु पोख्न मन लाग्दैन। 18 वर्षमै छोरा गुम्नुको पीडा बोलीमा व्यक्त गर्न सकिन्छ र यही कारण हुनुपर्छ। उनका ओठ चल्नु पहिले आँखा भिज्छन्। कान्छो छोरो गोविन्द जेठ 10 मा सम्पर्कविहीन भए। त्यसको 10औं दिनमा भेरीमा शव भेटियो। अनुहार होइन, कपडाबाट गोविन्दको पहिचान भएको थियो। शरीरभर चोटै चोट थिए। भीमाको घर पुग्दा आँगनमा फुलमालाले सजाइएको गोविन्दको तस्बिर थियो। फोटो देख्न साथ छोरा आउला जस्तो लाग्छ। जब आउँदैन भन्ने थाहा पाउँछु छाती फुट्ला जस्तो हुन्छ, भीमाले भक्कानिँदै भनिन्। गोविन्द शीतल मावि चौरजारीबाट यो वर्ष एसईईमा सहभागी हुने थिए। लकडाउनले परीक्षा रोकियो। घरमा धेरै थोर पढ्दै थिए। कहिलेकाहीँ मात्र बाहिर निस्कन्थे, नत्र सधैँ आमासँगै। मटेलामा भीमाको सानो होटल छ। घर खर्च त्यसैबाट चल्छ। खाना पकाउनेदेखि भाँडा माझ्नेसम्म सबै काम भीमा नै गर्छिन्। 6 मध्ये सबैभन्दा अन्तिममा गोविन्दको शव भेटिएको थियो। जति शव भेटिएको खबर आउँथ्यो भीमा झसङ्कन्थिन्। गोविन्दको शव होइन भनेपछि खुसी हुन्थिन्, नमारिएको छैन कि भनेर दुःख पनि लाग्थ्यो। मारेर फालिसके, लास सडिसक्यो होला, बरु दाह संस्कार गर्न पाए हुन्थ्यो भनेर। त्यही पनि लास नभेटिन्जेलसम्म आश मरेको थिएन। भीमाले आँसु पुस्दै भनिन्, उनको लास खोज्न गाउँभरिका केटा भेरीमा पौडिरहेका थिए। ती सबैलाई खाना पकाएर खुवाउँथिन् भीमा। जुन छोराले भविष्यमा आफूलाई पाल्ला भन्ने सपना थियो, त्यही छोराको शव खोज्न पसिना बगाउनु पर्यो उनले। भीमा सोध्छिन्, साथीको लैलैमा सोती नगएको भए मारिनु पर्थेन। सबैले दलितको पक्षमा बोलेको तर गैर दलितलाई कसैले वास्ता नगरेको भन्दै गोविन्दको परिवारको चित्त दुखेको छ। खलङ्गाबाट गोविन्दको घर मटेला 10 किमीमा पर्छ। अधिकारकर्मी र स्थानीय जनप्रतिनिधि सबै राणा गाउँतिर मात्र गएको, मटेला नआएको उनीहरूको गुनासो पोखे। हाम्रो भाइले दलितका लागि ज्यान दिएको छ, तर कसैले वास्ता गर्दैनन्, सबै दलितका पछि लागेका छन्, गोविन्दकी फुपू दिदी यमुना साईले भनिन्। राहतभन्दा न्याय चाहिएको उनले बताए। पुत्र वियोगमा यो पल समेत उनले श्रीमानको साथ पाइनन्। श्रीमान इन्द्रबहादुर जाजरकोट कारागारमा कैद भुक्तान गरिरहेका छन्। एउटा छोरो इन्डियामा छन्, अर्को मटेला घरमै। उनका अनुसार गोविन्द एसईई उत्तीर्ण गरेर डोजर अपरेटर तालिम गर्ने र वैदेशिक रोजगारमा जाने तयारीमा थिए। छोरो विदेश गएपछि अर्काले खाएको जुठा भाँडा माझ्नु पर्दैन भन्ठाने, भीमाले सुनाइन्। भेरीभन्दा गहिरो पीडा। भेरी नदीकै किनारमा छ लक्ष्मी सुनारको घर। जस्ताको जस्तामा ढुङ्गाले अडाएर छाएको दुई कोठे, त्यो पनि ऐलानी जग्गामा। अन्त जेठा छैन। लक्ष्मीले 18 वर्ष पुग्दै गरेको छोरा लोकेन्द्र सुनार गुमाउनु पर्यो। नमराज विककी आमा उर्मिलाकी बहिनी हुन् लक्ष्मी। नजिकै भेरी सुसाइरहन्छ, त्यतिकै रोइरहन्छ लक्ष्मीको मन।
लोकेन्द्र जहाँबाट भेरीमा हामफाले भनिएको छ र जहाँ उनको शव भेटियो त्यो सत्य हो भने उनी घर अगाडिबाटै बगेको हुनुपर्छ। मेरो छोरोले सानैबाट भेरी खेलेको, जिउँदै भेरीमा फलालेको भए जसरी पनि बाँच्थ्यो, भेरीको डिलमा बसेर लक्ष्मीले भनिन्, बाहिरै मारेर भेरीमा फाले। लोकेन्द्रको शव 14 गते भेटिएको थियो। लास नभेटाइन्जेल आउँछ कि जस्तो लागिरहन्थ्यो, बाटो हेरिरहन्थे, सुकसुकाउँदै उनले भनिन्। यत्रो शोक पर्दा 9 वर्षकी छोरी बाहेक लक्ष्मीको साथमा कोही छैनन्। श्रीमान गोपाल बितेको 2 वर्ष भयो। जाजरकोटबाटै उनको बस दुर्घटनामा ज्यान गएको थियो। जेठो छोरो लक्ष्य सुनार मलेसिया गएको 4 वर्ष बित्यो। त्यहाँ कम्पनीले उनको पासपोर्ट लगेको छ। न बुवा बित्दा नेपाल आउन पाए, न भाइ बित्दा। बुवाको क्रिया गर्न पाइन, अहिले पनि आउन सकिन भनेर फोनमा रोयो। म पनि सँगै रोए। रातभर निन्द्रा पर्दैन, लक्ष्मीले भनिन्। लक्ष्यको 1 वर्ष बढी भयो काम गर्न नपाएको। घरमा पैसा पनि पठाएका छैनन्। श्रीमान बितेपछि लक्ष्मीले लोकेन्द्रलाई पढाउन सकिनन्। 9 कक्षामै रोकियो उनको पढाइ। त्यसपछि सुर्खेत गएर कालीगढ तालिम सिक्न थाले। गत फागुनदेखि बल्ल थोरै थोरै कमाइ हुन थालेको थियो। लकडाउन भएपछि घर आए। आमालाई घरको सबै काममा सघाउँथे र भन्थे, अब सुनचाँदी पसलमा काम गर्छु, कमाइ राम्रै हुन्छ। आफ्नै घडेरी किनेर घर बनाउनु पर्छ। छोराले यसो भन्दा लक्ष्मी दुःखका दिन सकिँदैछ भन्ने ठान्थिन्। दुःख जति सबै मलाई मात्र पर्नु पर्ने रहेछ, उनले दुखेसो पोखिन्। हातमुख जोड्नै धौधौ रहेका परिवारलाई न्याय प्राप्तिमा समाजले नसघाउने हो भने आफ्ना बलबुतामा खबरदारी गरिरहन सक्ने अवस्था छैन। लोकल रक्सी बनाएर लक्ष्मी घर चलाउँछिन्। छोरा बितेपछि सबै रोकिएको छ। खान लाउनै मुस्किल छ। बुवासँगै दुर्घटनामा परेर पुनम सख्त घाइते भएकी थिइन्। अहिले पनि जिउमा चोट र दाग छन्। नियमित उपचार गराउनुपर्छ, तर उपचार गराउने खर्च पनि छैन। जिन्दगी कसरी कट्ला? टोलाउँदै लक्ष्मीले पीडा पोखिन्। छेउमा रहेकी पुनम एकोहोरो आमाको अनुहार हेरिरहेकी थिइन्। अब कसरी बाँच्ने? जाजरकोट भेरी 4 राना गाउँका मुनलाल विक र उनकी पत्नी उर्मिला विकलाई घरिघरि लाग्छ, लकडाउन नहुँदो हो त छोरो नमराजलाई गुमाउनु पर्थेन। नमराजले नेपाल प्रहरीको सिपाही दर्जामा नाम निकालिसकेका थिए। लकडाउनले तालिम रोकियो। नमराज बुवा आमालाई सधैँ भनिरहन्थे, अब तपाईहरूका दुःखका दिन गए, म कमाएर पाल्छु। छोराको यही बोली उनीहरूको बाँच्ने सहारा थियो, तर सहारा भेरीमा बगाइयो जेठ 10 गते। मुनलाल र उर्मिलाको जीवन मजदुरीमा बितिरहेको छ। दिनभरि पसिना बगाएरै उनीहरू नमराज र दुई छोरीलाई हुर्काए पढाए। नमराज खलङ्गाको त्रिभुवन माविमा कक्षा 12 पढ्दै थिए। पढाइ ठिकै थियो, खेलकुदमा भने अब्बल। भलिबल, फुटबल र दौडका जिल्ला स्तरीय खेलाडी। उनी जहाँ जान्थे पदक र प्रमाणपत्र लिएरै आउँथे। उर्मिला मुनलाल छोराको तरक्की देखेर दङ्ग थिए। अहिले ती पदक उनीहरू भक्कानिने कारण बनेको छ। पुलिसमा जागिर खान्छु, बिहे गर्छु, तपाईहरूलाई सुखसँग पाल्छु र देशको सेवा गर्छु भन्थ्यो, उर्मिलाले सुकसुकाउँदै भन्छिन्। पापीहरूले मेरा छोरालाई अनाहकमा मारिदिए। घटनाकै दिन बिहान पनि नमराज कहिले लकडाउन खुल्ला र तालिम सुरु होला भन्दै थिए। दिउँसोतिर फोनमा कुरा हुँदा साथीहरूसँग काफल खान आएको छु, आइहाल्छु भनेका थिए। तर त्यसपछि उनी कहिल्यै आएनन्।
मल्ल ठकुरीकी छोरीसँग छोराको माया बसेको छ भन्ने थाहा पाएपछि उर्मिलाले सम्झाएकी थिइन्। वैशाख 17 गते चौरजारी इलाका प्रहरी कार्यालयमा नमराज थुनिएपछि उनी नै लिन पुगेकी थिइन्। बाटोभरि छोरालाई सम्झाइरहिन्। घटनाको अघिल्लो रात ती किशोरीसँग फोनमा बोलिरहेको सुनेपछि उनले नमराजसँग बिन्ती गरेकी थिइन्, त्यो नानीलाई छोडिदेऊ, हामीलाई टिकी खान दिँदैनन्। नमराजले हुन्छ हुन्न केही भनेनन्। त्यसको 24 घण्टा नबित्दै नमराजको शव भेरीमा भेटिएको खबर उनको कानमा परेको थियो। यस्तो वज्रपात आइलाग्ला भनेर सपनामा पनि सोचेका थिएनौ, उर्मिलाले भनिन्। मुनलालको परिवारसँग ओत लाग्ने घर त छ, तर दिनभर काम गरेर भने साँझ बिहान छाक टार्न धौधौ पर्छ। छोरो गुमेपछि शोकमा डुबे, न्यायका लागि भौतारिरहेका छन्। शारीरिक र मानसिक तनावले अब उही रफ्तारमा खट्ने साहस छैन। राम्रो निन्द्रा पर्दैन। मजदुरी गरेर भए पनि छोरालाई जागिर खाने अवस्थामा पुर्याएका थियौँ, उर्मिलाले भनिन्। अब काम गर्न सक्ने अवस्था छैन, कसरी बाँच्ने होला? मुनलाललाई ढाड दुख्ने समस्या पनि छ। लामो समय खटिरहन सक्दैनन्, जचाइरहनुपर्छ। डाक्टरले अपरेसन गर्नुपर्छ भनेका थिए, तर पैसा नभएकाले गर्न नसकेको उनले दुखेसो पोखे। छोरो कमाउने भएपछि उपचार गर्नुपर्ला भन्ने आशा थियो। यसो भनिरहँदा उनका आँखा रसाएका थिए। परिवारकै बिचल्ली। जेठ 10 मा सञ्जीव विकको छोरा साहिलको जन्मदिन थियो। साहिल आमा सबिनासँग मामा घर गएका थिए। सञ्जीव घरमै बोलाएर छोराको जन्मदिन मनाउने सुरमा थिए। सबिनासँग कुरा भइसकेको थियो। छोरा आउन पाएन भने फोटो अगाडि राखेर पनि केक काट्नुपर्छ है, सञ्जीवले खुसी हुँदै भनेको यो कुरा आमा सबितालाई झलझली याद आउँछ। छोराको जन्मदिनको केक काट्न नपाउँदै सञ्जीव बेपत्ता भए। 15 गते भेरीमा उनको शव भेटियो। 5 वर्ष नपुग्दै साहिल टुरो भए। 20 वर्षमै सबिनाको सिन्दुर पुछियो। सबिता र बुवा बलरामको भविष्यको टेको ढल्यो। भर्खरै 12 वर्ष पुग्दै थिए सञ्जीव। अनाहकमा आइलागेको यो वियोगले विक परिवार विक्षिप्त छ। छोरा सम्झिएर सबिता जति रुन्छिन् त्यति नै औडाहा हुन्छ। जब नाति र बुहारीलाई देख्छिन्, बलरामले पनि आफूलाई सम्हाल्न सक्दैनन्। सबिना धेरै दिन मूर्छित भइरहिन्। अझ उनका आँखाहरू ओभाना भएका छैनन्। छोरा साहिलले सबै कुरा बुझ्ने भइसकेका छैनन्। मम्मी रोएको देख्छन्, उनी पनि रुन थालिहाल्छन्। बरोबर बुवालाई सोधिरहन्छन्। नमराज र सञ्जीवको घर नजिकै छ, आफन्त पनि हुन्। तर त्योभन्दा घनिष्ठ थियो उनीहरूको दोस्ती। भाइको प्रेम सफल पार्न सञ्जीव लागि परेको देखिन्छ। वैशाख 17 गते सोती जाँदा उनले पनि नमराजकी प्रेमिकाको परिवार र आफन्तबाट पिडाइ खाएका थिए। सबिताका अनुसार सोतीबाट फर्किएपछि अब त्यता जान्न भन्थे, तर उनको मन बदलियो। भाइलाई बुहारी भित्राइदिएर छोराको बर्थडेमा केक काट्ने दुवैको सपना अधुरो भयो। जे भन्यो त्यही मान्थ्यो, ज्ञानी थियो, झगडा गर्दैनथ्यो, सबिताले निन्याउरो मुहार ल्याउँदै भनिन्। कालले निम्तो गरेको भएर सोती पुगेछ। अपराधीहरूले मेरो सोझो छोरालाई सकाए। सञ्जीवबारे कुरा गरिरहँदा छोरा काखमा च्यापिरहेकी सबिनामा भने आक्रोशको भाव झल्किएको थियो। मैले कसरी सहनु, यति सानो छोरालाई के भनेर सम्झाउनु? सबिनासँग पीडाका पहाडहरू छन्। सञ्जीवले आधारभूत तहभन्दा माथि पढ्न पाएनन्। घरकै काममा खटिनु पर्यो। खेलकुदमा भने नामी थिए। नेपाली सेनाका लागि तयार गर्दै थिए। छोराले कमाउन थालेपछि अलि सुविस्ता पाइएला भन्ने आश थियो बलराम र सबिताको।
बलराम पनि नेपाली सेनाबाट सेवानिवृत्त हुन्। हामी दलित पर्यौं, हाम्रा कोही छैनन्, सबैले हेप्छन् मात्र। नेताहरू सहानुभूति त दिएका छैन, न्याय कसरी पाइएला र, सविताले बह सुनाइन्। बुढेसकालमा एक्लै हुने भइयो। राना गाउँका पदमबहादुर बुढामगर र राधिका बुढामगरको जोडी मिस्त्रीको काम गर्छन्। कहिले घर बनाउन पसिना बगाउँछन्, कहिले बाटो र पुल। दैनिक 800-900 नकमाए हातमुख जोड्न सक्दैनन्। जसोतसो आफू र परिवारको ज्यान पालिरहेको यो दम्पति जेठ 10 गतेदेखि शोकमा आहालमा डुबेको छ। उनीहरूले कान्छो छोरा गणेश बुढामगर गुमाउनु पर्यो। गणेश 19 वर्ष टेक्दै थिए। गणेशले 3 वर्षअघि खलङ्गाबाट एसईई पास गरेका थिए। कुशे गाउँपालिका 2 टाले गाउँ घर भएका परिवार विगत डेढ दशकदेखि राना गाउँमा डेरा गरी बस्दै आएको छ। टाले गाउँमा खेतीयोग्य जग्गा जमिन पनि छैन। पदम भन्छन्, हामी सबैले ज्याला नगरी खान सक्ने अवस्था छैन। खानभन्दा डेरा भाडा तिर्ने चिन्ता हुन्छ। गणेश बितेपछि त न उनीहरूले काम गर्न पाएका छन् न सक्ने स्थिति छ। पुत्र वियोगसँगै भोलिको चिन्ताले यो जोडी थलिएको छ। पदमले छोराको क्रिया बसिरहेको घरमा गर्न पाएनन्। घरबेटी देउता लाग्छ भन्दै क्रिया गर्न दिएनन्। पदमले खानेपानीको पुरानो भवनमा काजक्रिया गरे। जेठो छोरा भरत गाडी चलाउँछन्। भरतका पत्नी र 2 वर्षीय छोरा छन्। दैनिक मजदुरी नगरे साँझ बिहानको छाक धान्नै उपाय हुँदैन, राधिकाले भनिन्। दुई भाइ मिलेर काम गर्लान्, कतै रोजगारी गरेर कमाइ गर्लान् र हामी बुढाबुढीलाई सुख होला भनेर वज्रपात आइलाग्यो। गणेशले भारतीय सेनामा जाने सपना पालेर आफूलाई तयार गर्दै थिए। ज्यान सुगठिलो थियो। दैनिक 20-25 किलोमिटर दौडन्थे। इन्डियन आर्मी बनेर तपाईहरूलाई पाल्छु, सहरमा घर बनाउँछु भन्थ्यो। पापीहरूले मेरो छोरा निमोठे, राधिकाले रुँदै भनिन्। सेनामा भर्ती हुने सफल नभए वैदेशिक रोजगारमा गएर भए पनि घर परिवारको आर्थिक हैसियत उकास्ने अठोट गरेका थिए गणेशले। लकडाउनका कारण उनको सेनाको भर्तीमा परीक्षा दिने तयारी रोकिएको थियो। मजदुरी गरेर पेट पाल्नुपर्ने दिन जालान्, अर्काको घरमा कति बस्नुपर्छ र भनेको झन उल्टो भयो। उनले राधिकाले भनिन्, साथीको दुलही भगाउन सहयोग गर्न गएको थियो, कहिल्यै नआउने भयो। नमराजको घर नजिकै बस्छ बुढा मगरको परिवार। नवराज र गणेश खुब मिल्थे। गाउँमा भएको 2-3 रोपनी जग्गाको उत्पादनले 3 महिना पनि खान नपुग्ने र तत्कालीन माओवादी द्वन्द्वको असुरक्षाका कारण सदरमुकाम खलङ्गामा विस्थापित भई डेरा बस्न आएका बाबु पदमबहादुरले बताए। अहिलेसम्म मजदुरी गरेर जीवन निर्वाह गर्दै आएका थियौँ। अब बुढेसकाल लाग्यो, कसरी ज्याला मजदुरी गर्ने? कमाउने उमेरको छोरा गुम्यो। जेठो छोरा भरतलाई आफ्नै परिवार पाल्न धौधौ छ, पदमले दुखेसो पोखे। बुढेसकालमा एक्लै पर्ने भइयो। भोलिको भय। रुकुम पश्चिम चौरजारी 1 लामिछाने गाउँकी सुनिता नेपाली 18 वर्ष पुगिन्। उनकी छोरी एलिसा 2 वर्षमा हिँड्दैछिन्। यति छिट्टै सुनिताले पति गुमाउनु पर्यो, एलिसाले पिता। सोती घटनामा निधन भएका टीकाराम नेपाली सुनिताका श्रीमान थिए। लकडाउन खुलेपछि ऋणदाम गरेर भए पनि मोबाइल र सोलर पसल खोलेर व्यापार गरौला भन्नुभएको थियो, तर सबै सपना भयो। सुनिताले भनिन्, अब नाबालक छोरीको लालनपालन कसरी गर्ने, आफू कसरी पढ्ने पनि चिन्ताले सताएको छ।
शीतल मावि चौरजारीमा 11 कक्षामा पढ्दै टीकाराम सोलर पावर जडान सम्बन्धी काम गर्थे। मोबाइल मर्मतको तालिम लिएका थिए। सुनिता पनि सोही स्कुलमा 11 कक्षामा पढ्छिन्। एलिसाको पनि कखरा सिकाउँदै थिए। बाबु सोबे नेपाली र आमा गीताका एक्लो छोरा हुन् टीकाराम। एउटी छोरी छिन् सुमित्रा। सोबे र गीता मजदुरी गरेर गुजारा गर्छन्। परिवारको आर्थिक अवस्था कमजोर छ। जमिन खेतीपाती छैन। पेसा भने पनि नभने पनि दैनिक मजदुरी हो, नगरे गुजारा चल्दैन। सबैले बह पोखे। बास बस्ने घर समेत अर्काको जग्गामा छ। हाम्रो त सहारा नै गुम्यो। एकातिर भविष्य अन्धकार देख्छन्, अर्कातिर न्यायका लागि आफै दौडिनु परेको छ। हत्यारालाई जीवित हुँदासम्म कैद सजाय हुनुपर्ने सोबेको माग छ। कलिलै उमेर सिउँदो पुछिएकी सुनितालाई अझै पति आइहाल्छन् कि जस्तो लाग्छ। बाटो हेरिरहन्छन्, आँसु झरिरहन्छ। किशोर अवस्थामै जीवन गुमाउनु म जस्तो अभागी अरू को होला र? यो संसारमा अरू के बाँकी छ र? उनले भनिन्, मेरो साथमा एउटा मोबाइल समेत छैन। सासू ससुराले कति दुःख गर्ने। सोबे दम्पति नातिनी र बुहारी देखेपछि भक्कानिन्छन्। सुनिता छोरी र सासू ससुरा देखेपछि एक अर्काले हेरेर टोलाउनु बाहेक अर्को विकल्प हुन्न। उनीहरूसँग छोरीले सधैँ बाबा खै बाबा खै भन्छे, मैले के जवाफ दिने? सुनिताले आँसु झार्दै भनिन्। हस्त दर्शक वृन्दहरू, यो घटनाले एकदमै मर्माहित बनाएको छ, एकदमै दुःख लागेको छ। यो खबरहरू उहाँको मुखबाटै सुन्दा कसको आँखा रसाउन्न होला र? हामीले यो खबर eKantipur.com बाट जस्ताको तस्तै साभार गरेका हौँ। तपाईहरूले eKantipur.com वेबसाइटलाई पनि भिजिट गरिदिनुहोला र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।